मंगलबार काठमाडौँमा आयोजित कृषिमा विदेशी लगानी खुल्ला किन विषय बहस कार्यक्रममा भाग लिँदै सरोकारवालाहरूले नेपालको कृषि क्षेत्रको विकासका निम्ति विदेशी लगानी आवश्यक भए पनि प्रचुर गृह कार्य बिना भित्राउन नहुने धारणा व्यक्त गरेका हुन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरेले कृषिमा विदेशी लगानी चाहिएको भए पनि व्यापक गृह कार्यको आवश्यकता रहेको बताए। नेपालको कृषि क्षेत्र व्यावसायिकतातर्फ उन्मुख मात्रै भएको अवस्थामा लगानी चाहिए पनि पर्याप्त छलफल आवश्यक रहेको औल्याए। कृषिमा विदेशी लगानीका लागि सरकारले निकै समयदेखि प्रयास गरिरहे पनि हाललाई आन्तरिक क्षमता बढाउनेतर्फ ध्यान केन्द्रित गरेको र लगानी भित्राइ नसकेको प्रवक्ता घिमिरेले बताए।
अझै केही समय हामीले हाम्रै आन्तरिक क्षमता विकास गरेर लानुपर्छ। हाम्रा उद्योग व्यवसायीहरूलाई चाहिँ सपोर्ट गरेर लानुपर्छ। उहाँहरूको स्पिड, उहाँहरूको क्षमता चाहिँ विकास गर्नलाई सहजीकरणको भूमिका सरकारले के कति गर्न सक्छ त्यसमा चाहिँ ध्यान दिएर जानुपर्छ भन्ने नै हो। र अहिले पछिल्लो अवस्थामा आएर जुन यहाँ कन्सर्नको कुरा छ नि, किन यो चाहिँ हताशमा गर्नु पर्यो अथवा यो अहिले नै किन गर्नु पर्यो भन्ने सन्दर्भमा यसको एक्सर्साइज चाहिँ धेरै पहिला पनि भएको है हुनलाई, तर प्रशस्त गृह कार्य नभएको चाहिँ सत्य हो। म फेरि पनि दोहोऱ्याउँछु, एक्सर्साइज धेरै पटक भएको छ, धेरै पटक भएको छ। यो कुरो विचारहरू पनि आएको छ। अर्थशास्त्रीहरूले चाहिँ बिजनेस एक्सपर्टहरूले पनि यो कुरो बेला बेलामा चाहिँ व्यक्त गर्नुभएको छ। जनप्रतिनिधिहरू संसदमा पनि यसको पक्ष विपक्षमा धेरै कुराहरू हामीले सुनेकै हो। मतलब यो कुरो उठान हुँदै नभएको भन्ने पनि होइन है। फेरि।
उद्योग वाणिज्य महासंघका सदस्य अरनिको राज भण्डारीले कृषिमा विदेशी लगानी भित्र्याउँदै गर्दा नेपालका साना किसान विस्थापित हुनु नहुने धारणा राखे। नेपालमा साना किसानमा आधारित कृषि कार्यक्रम जारी रहेको भन्दै उनले ती साना किसानलाई रोजगारीको विकल्प हुनुपर्ने बताए। यस निम्ति अध्ययन आवश्यक रहेको राज भण्डारीको भनाइ छ।
साना किसानहरूमा आधारित हामी कृषि गरिरहेछौँ। यदि ठुलो आउनुपर्छ त्यसमा दुई मत छैन। ठुलो यदि फार्मिङ गर्ने हो, एकै ठाउँमा हजारौँ गाई पाल्ने हो भने त्यो बेरोजगार हुने किसानलाई हाम्रो विकल्प खै त? त्यो हरेक गाउँ गाउँमा अहिले एउटा घर धुरीमा 2 देखि 4वटासम्म गाई पाल्छ। त्यसैको 15-15 दिनमा पैसा आम्दानी हुन्छ, त्यसले बच्चाको फिस तिर्छ। त्यो गाउँमा बस्ने भनेको त्यही कृषि पेसा अपनाएर बसेको हो। त्यसको विकल्प हामी कहाँ छ? एकै ठाउँमा उत्पादन भयो भने होला हाम्रो उत्पादकत्व बढ्ला, एकै ठाउँबाट हाम्रो कस्ट अफ प्रोडक्सन पनि आउला, टेक्नोलोजी पनि आउला, सबै कुरा आउला। तर हाम्रो ती गाउँ गाउँमा आज के भनेर बस्छ? त्यही रोजगारी नहुनाले हरेक दिन विदेश जान्छ। त्यही कारणले रोजगारी नहुनाले हाम्रो गाउँ शून्य भएको छ।
डेरी एसोसिएसनका महासचिव प्रहलाद दाहालले नेपालमा कृषिका लागि लगानी भित्र्याउन आवश्यक नरहेको बताए। कृषिमा लगानी भित्र्याउँदा पहुँचवालाहरूलाई मात्रै जागिर खाने बाटो खुल्ने टिप्पणी गर्दै उनले कृषिमा लगानी भित्र्याउने भूल नगर्न सरकारलाई सुझाव दिए।
जो पहुँचवाला छ त्यसको लागि यो चाहिएको छ, जो रिटायरवालाहरू जो हुनुहुन्छ, जो विदेशी पहुँच छ उहाँहरूको लागि यो चाहिएको छ, किनभने जागिर खानु पर्यो। र अर्को कुरो व्यक्तिगत फाइदाको लागि आफू सक्षम भएर अनि अब प्रतिस्पर्धा गर्नको लागि आफूले एक्लै नसक्दाखेरि विदेशी कम्पनी आफ्नो व्यक्तिगत कम्पनीमा ल्याएर कसैले ल्याउनको लागि यो चाहिएको छ। तर नचाहिने चाहिँ किन हो भने यसले चाहिँ अब भोलि ल भन्नुहोस्, इन मल्टिनेसनल कम्पनी आउँदाखेरि चाहिँ जम्मा 1% 2% चाहिँ होइन तपाईँको चाहिँ विदेशी ब्याङ्कबाट उसले लोन पाउँछ र हामीले अहिले पनि दुई डबल डिजिटमा लगभग सबै धेरै साथीहरूले प्रयोग गर्नुभएको छ भने प्रतिस्पर्धा कसरी हुनसक्छ त?
गुल्यान समूहका अध्यक्ष पवन गुल्यानले नेपालमा भएका उद्योगहरू विस्थापित नहुने गरी विदेशी लगानी भित्र्याउनु पर्नेमा जोड दिए। विदेशी लगानीले नेपाली कृषि क्षेत्रलाई घाटा नहुने उनको तर्क छ।
यदि नेपालमा हल्दीराम अरू कुन कुन ब्रान्डहरूको हामी इम्पोर्ट गरिराखेका छौँ, त्यो ब्रान्डहरू यहाँ आएर फ्याक्ट्री इस्टाब्लिस गर्यो भने त्यसले किसानलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ? अहिले जुन दालको मोल पाइरहेको छैन, तरकारीको कुरा गरौँ, तरकारीलाई फ्रोजन गरेर विदेश पठायो भने त्यसले किसानलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ? भएका उद्योगहरू, नेपालमा भएका उद्योगहरू विस्थापित हुनु हुँदैन, त्यो कुरामा पनि म सहमत छु। तर यसको मतलब हामीले गर्दा पनि नगर्ने, किसान एकातिर किसानलाई चाहिँ मिल्क हलिडेमा पार्ने, अर्कोतिर कन्ज्युमरलाई चाहिँ चाहिने प्रोडक्ट चाहिँ हामी दिन नसक्ने।
नेपालमा कृषि क्षेत्रको विकासको निम्ति विदेशी लगानी आवश्यक भए पनि कुन क्षेत्रमा आवश्यक हो किटानका साथ आउनुपर्ने तथा नेपालका साना किसानहरूको रोजीरोटी गुम्न नहुनेमा छलफलका सहभागीहरूले जोड दिएका थिए।